हेलो मिन्नासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल, आजको पाठमा चाहिँ यो खान्जी छ। यो खान्जीलाई चाहिँ कुनयोमी जापानिज रिडिङमा सुकु अथवा सुको भनेर पढिन्छ भने ओनयोमी चाइनिज रिडिङमा यसलाई पढ्ने तरिका छैन। र यो खान्जीको रुट मिनिङ थोरै अथवा अलिकति है। यो खान्जीबाट बन्न सकिने शब्दहरू हेरौँ। यो खान्जी आयो र नाइसँग आएछ भने यसलाई सुकुनाई भनेर पढिन्छ। सुकुनाई भनेको थोरै। र सेम अर्को चाहिँ बन्ने भनेको सुकोसी, सुकोसी भनेको अलिकति है। र यो खान्जीलाई 3 स्टेपमा तपाईहरुले बनाउन सक्नुहुन्छ। फर्स्ट स्टेपमा एउटा स्ट्रेट लाइन तान्ने, सेकेन्ड स्टेप है, अनि थर्ड स्टेपमा हाम्रो यो खान्जी कम्प्लिट हुन्छ। त्यसै गरी यो खान्जीलाई जापानिज रिडिङमा ताखा भनेर पढिन्छ भने ओनयोमीमा कौ भनेर पढिन्छ। र यो खान्जीको रुट मिनिङ भनेको अग्लो अथवा महँगो छ है। र यो खान्जीबाट बन्ने शब्द एउटा ताखाई, ताखाई भनेको अग्लो अथवा महँगो, हाई एक्सपेन्सिभ। र अर्को बन्ने भनेको कौकौ, कौकौ भनेको चाहिँ प्लस टू है, सिनियर हाई स्कुललाई कौकौ भनिन्छ। कौको खान्जी चाहिँ हामीले सिक्न बाँकी छ। र यो खान्जी 4 स्टेपमा हामीले बनाउन सक्छौँ। फर्स्ट स्टेपमा एउटा तेर्सो लाइन र स्ट्रेट लाइन तानिदिनुहोस्, सेकेन्ड स्टेपमा स्क्वायर बक्स जस्तो, थर्ड स्टेपमा है हेर्नुहोस् त, अनि फोर्थ स्टेपमा एउटा स्क्वायर बक्स बनाइदिए ताखाईको खान्जी चाहिँ कम्प्लिट हुन्छ। यो खान्जीलाई कुनयोमीमा यासु भनेर पढिन्छ भने ओनयोमीमा आन भनेर पढिन्छ। र यो खान्जीको रुट मिनिङ सस्तो अथवा सुरक्षित। त्यसै गरी यो खान्जीबाट बन्न सकिने शब्द एउटा यासुई भयो, यासुई भनेको सस्तो, र अर्को आनसिन, आनसिन भनेको ढुक्क, त्यो सिनको खान्जी चाहिँ हामीले सिक्छौँ बिस्तारै है। अब यो खान्जी हामीले 4 स्टेपमा बनाउन सक्छौँ। ल हेर्नुहोस् त, हामीले चाहिँ यो खान्जी पहिला पनि बनाइसक्यौँ है। फिमेलको खान्जी ओन्नाको खान्जीसँग चाहिँ अलिअलि मिल्छ। तपाईहरुले यदि ओन्नाको खान्जी बनाउन सक्नुहुन्छ भने यो खान्जी बनाउन चाहिँ खासै गाह्रो छैन। ल अब नेक्स्ट खान्जीमा जाउँ। ल त्यसै गरी यो खान्जीलाई जापानिज रिडिङ कुनयोमीमा आतारा भनेर पढिन्छ भने ओनयोमीमा सिन भनेर पढिन्छ। र यो खान्जीको रुट मिनिङ न्यू, नयाँ। र यो खान्जीबाट बन्न सकिने शब्द भनेको एउटा आतारासी, आतारासी भनेको नयाँ भयो। त्यसै गरी सिनबुन, सिनबुन भनेको न्युज पेपर, पत्रिका है। यो बुनको खान्जी चाहिँ हामीले सिक्न बाँकी छ। पहिला सिकेको बुनको खान्जी अर्कै हो र यो बुन अर्कै हो। त्यसै गरी यो खान्जी हामीले बनाउन सक्छौँ। यहाँ हेर्नुहोस् त तपाईँहरूले, फर्स्ट स्टेपमा, सेकेन्ड स्टेप, थर्ड स्टेप, त्यसै गरी फोर्थ स्टेप, फिफ्थ, सिक्स्थ अनि सेभेन्थ स्टेपमा हाम्रो यो खान्जी चाहिँ कम्प्लिट हुन्छ आतारासीको। र हाम्रो आजको पाठको लास्ट खान्जी छ ओल्डको। यो खान्जीलाई कुनयोमीमा फुरु र ओनयोमीमा पढ्ने तरिका छैन। र यो खान्जीबाट बन्ने शब्द भनेको फुरुई, फुरुई भनेको पुरानो, ओल्ड। यो खान्जी बनाउन सजिलो छ है। पहिला हामीले 10 को खान्जी सिकेको छौँ भने पहिला 10 बनाइदियो, त्यसपछि तल एउटा स्क्वायर बक्स बनाइदिए फुरुईको खान्जी चाहिँ कम्प्लिट हुन्छ। ल आजको लागि यति गरौँ, फेरि नेक्स्ट पार्टमा 5वटा खान्जी लिएर आउनेछौँ। तबसम्मको लागि सायोनारा मिन्नासान, गाम्बात्ते कुदासाई।